सम्पूर्णमा स्वागत छ फेरि पनि हाम्रो यस जनता रेभोल्युसन पडकास्टमा। विशेष गरेर विभिन्न प्राविधिक कारणवश हामीले the voice of रेभोल्युसनलाई जनता रेभोल्युसनमा कन्भर्ट गरेका छौँ। आशा छ सबैले पहिले जस्तै माया गरिदिनुहुन्छ भन्ने लागेको छ। विशेष गरेर आज the voice of रेभोल्युसनलाई हामीले चेन्ज गरेर जनता रेभोल्युसन बनाएका छौँ र हामीले यसलाई जनप्रवाह मिडियाद्वारा सञ्चालित पनि गरेका छौँ। र पछिल्लो समय हामीले यो गर्दै जाँदा तपाईँहरूले माया हौसला दिइराख्नु भएको छ र आज हामीसँग यही क्रममा ताप्लेजुङ निवासी बुवा, 90 वर्षीय बुवासँग हामी कुराकानी गर्न गइरहेका छौँ। विभिन्न समयका कालखण्ड र उहाँले भोग्नुभएको परिस्थिति, त्यो समयको अवस्था र विभिन्न राजनीतिक घटनाक्रमहरूलाई उहाँले नजिकबाट महसुस गरेका विषयवस्तुहरू, राणा शासन, राजाका ती चरणबद्ध शासनहरू र अहिले यहाँसम्म आउँदाखेरि गणतन्त्र नेपालसम्म आउँदाखेरि उहाँले भोग्नुभएका र आफ्नो बाल्यकालहरूसँग यी विविध प्रश्नहरूलाई हैन समावेश गरेर हामीले उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ बुवा हजुरलाई।
स्वागत छ, आरामै छु।
आरामै हुनुहुन्छ? ए, अहिले तपाईँ कति वर्ष पुग्नुभयो?
म अहिले हिसाबमा 90।
90। साँच्चै हजुरबाको छोराछोरी कतिजना?
मेरा छोराछोरी 6वटा जन्म हो, 5वटा चाहिँ छँदैछन्। 3वटी छोरी 2वटा छोरा छन्।
है,
नाति नातिना 13 जना छन्।
13 जना। ठिक छ। अनि ताप्लेजुङ जन्मभएको होइन तपाईँ?
ताप्लेजुङ जन्म भयो, फुङलिङ गाविस।
ए, होङलिङ गाविस। तपाईँको नारायणको नाम के हो?
नारायणको नाउँ गेहानाथै हो, गुरागाई।
ज्ञाननाथ गुरागाई। ठिक छ। अनि तपाईँ जन्मिँदाखेरि नि तपाईँलाई के थाहा छ अलि मजाले?
मलाई अरू त अगाडि त 12-14 वर्षको उमेरमा मलाई दुःख परेको मलाई थाहा छैन।
हजुर।
जति दुःख परेको मलाई 7 सालदेखि हो। 7 सालमा मलाई के भयो कसो भयो भन्ने मलाई अलिअलि याद आएको कुरो चाहिँ म भन्न चाहन्छु। हामी बालसकालमा केटाकेटीले जानिएन बुझिएन के भएको थियो कसो भएको थियो लिम्बूसँग।
हजुर।
त्यति राणा शासनले माग गरेर म चलाउँछु राज्य भनेर उसले माग गर्दाखेरि तैँले राज्य गर्न पाउँदैनस् भारत सरकारले नेपालमा। हाम्रो नेपालको इतिहासको रुपियाँ पैसा हामी हाम्रै चलाउँछौँ भनेर उनीहरूले जुद्धी गर्दाखेरि अब मैले माग गर्छु, मलाई माग दिनु पऱ्यो भनेर उसले भन्दा के माग गर्छस्? म सकेसम्म मेरो हिउँले पुगेसम्म म राज्य गर्छु भनेर उसले माग गर्दाखेरि के राज्य, ल 3 दिन चाहिँ गर त, 3 दिन राज्य गर तेरो सक्दो भनेर लिम्बू सुब्बा खाललाई यो उसले वचन दियो। लिम्बूले 3 दिन चाहिँ लडाइँ गर्ने हो,
हजुर
तर 3 दिनका बदला 3 महिना गर्यो।
हजुर हजुर।
3 महिना गर्यो, कसो गर्यो भन्दा वारी नेपाल को हाम्रो अड्डा अदालत तम्मर वारी छ अहिले।
हजुर।
तम्मर वारी छ, तम्मर पारीको चाहिँ सुब्बाहरूले आक्रमण गर्ने भए, अड्डा जलाउने, त्यहाँको खान्ते पिन्ते सबै नष्ट गर्ने, खाने बिगार्ने, के गर्ने त्यो उसले उसको राज्य गर्ने भएर उसले माग गर्यो। माग गर्दाखेरि त्यसरी त हुँदैन भन्ने कुरामा किन दिस् त अघि भनेर उसले जिद्दी गर्दा लु गर त भनेर अनि के गर्यो त भन्दा अब पारीको मात्रै आन्दोलनमा उठ्यो, वारीको उठेन।
हजुर।
त्यो पारिकालाई चाहिँ कसरी थोन्ने त भन्दाखेरि साँगु काटिदिएपछि त्यो पारीको आउन सकेन।
साँगो काट्ने चलन पनि थियो?
काटे त अनि सबै साँगु काटे।
ए अँ।
साँगु काटेर पारीको पारी नै रह्यो, वारीको वारी नै रह्यो। रहँदाखेरि अनि त्यतिकै हुँदै अनि त्यो वारीकाले साँगु काटेकाले गर्दाखेरि हामी आज साँगु काट्यौँ, दुश्मन हामीहरूले हटायौँ, अब तपाईँहरूकामा आउँदैन, तर हामी स्वागत एकदम स्वागतसँगले हामी उत्सव मनाउँछौँ भनेर आएर घरको एक पाथी चामल, एउटा खसी घरको एक एकवटा उठाएर लगेर काटेर खाए। अब मसँग एउटा साह्रै राम्रो अति राम्रो बोको थियो, त्यो बोको पनि लगे राणाहरूले, लगेर खान लगे।
राणाहरूले।
त्यो चाहिँ बोको एउटा ठुला पद भएको लिम्बूका घरमा लगेर राखे। त्यो बोकोको माया लागेर राम्रो छ यो चाहिँ जाँड खाने भनेर त्यो बोको राखेर अरू काटेर खाए।
हजुर।
खाएपछि अनि त्यो त्यतिकै अनि वारीपट्टि चाहिँ के भयो भने हाम्रो चाहिँ खास गरी चाहिँ मेलुङ र देउलिङ्गेको माझ बिच पर्छ, बरबटे भन्ने ठाउँ पर्छ त्यो।
हजुर।
त्यो बरबटे भन्ने ठाउँमा अनि त्यो चाहिँ देउलिङ्गेको चाहिँ लिम्बू सज्जन निक्ल्यो, फटा निक्लेन। मेलुङको चाहिँ लिम्बू फटा निक्ल्यो। अब अघि खान नपुगेर जाकट राखेका सामान
हजुर।
जाकट राखे, लगे, अन्न खाए, पैसा लगे, खाए।
हजुर।
पछि त्यो 7 सालमा मेरो सामान मेरो दे भनेर त्यो सामान उसले लग्यो।
7 सालमा।
7 सालमा सबै लग्यो। अनि यस्ता भैँसीहरू हिँड्दैछन्, भैँसी हिँड्दैछन्, पछाडिको साँप्रो त अलि मासु भएको हुन्छ नि, खुकुरी लाग्ने खुकुरी त्यो त स्वाप्प काटो, कसको घरको छानो छ, टिन थिएन, खरको छानो ल्यायो, त्यो भुत्ला डढायो, टोक्दै हिँड्यो।
हो।
त्यो पनि देखियो।
हजुर।
देखि देखि आउँदाखेरि त्यो मेलुङपट्टिको मान्छेले चाहिँ आएर घरभित्रको अन्न लग्यो। र हामीहरूले के गर्यौँ भने जिउ बचाउनलाई 4-5वटा खाल्टा खनेर त्यो अन्न हाल्यौँ। अन्न हालेर छोपछाप पारेर ओत्रो हलो जोतेर त्यो ठाउँ अल्मल्याएर बचायौँ अन्न। बाहुनले त्यति बेलासम्म हलो जोत्दैन थियो, त्यति बेलादेखि हलो जोत्न थालेको बाहुनले।
बाहुनले त्यो बेला हलो जोत्दैन थिए?
जोत्दैन थियो, हुँदैन थियो जोत्न, हुँदैन थियो।
ए हो र?
त्यो जोत्नु पर्थ्यो भने अब हली ठुलो भेटेन, सानो एउटा केटो ल्याएर अनुहारसम्म लाएर आफैले जोत्नु पर्थ्यो।
हजुर।
यो पनि भोगेको हो।
हजुर।
अनि त्यसो हुँदाखेरि त्यसो गर्दै गर्दै अनिखेरि त्यो मेलुङको मान्छेले चाहिँ अलि धेरै अन्न पानी यस्तो हाँडाभाँडा धेरै लग्यो। देउलिङ्गेकाले चाहिँ के गर्यो भने आयो पारीको दुश्मन आउँछ, यो दुश्मनलाई कसरी हटाउने भन्दाखेरि घरभित्रको थोत्रो थाम्रो भुसहरू अलिअलि अन्न आँगनभरि छरे। कसले भन्दा पारीको दुश्मनले खाइदियो, घरभित्र अन्न केही छैन भनेर त्यो देखाउटी गर्नलाई त्यो गरे। अनि त्यति गरेर अनि गर्दै गर्दै अनि 7 सालमा अनि पछि के भयो भने पारीको आन्दोलन आयो आन्दोलन। तम्मरमा पुल छैन, तल हान्द्रुङमा नर्मान साहुको एउटा ठुलो नाम पद गरेको धनी मान्छे त्यहाँ घरमा आएर यो साँगु हाल भन्यो।
हजुर
साँगु हाल्न म सक्दिनँ, म बाँस चाहिँ दिन्छु भनेर बाँस दियो।
हजुर हजुर।
काट्ने काट्दछ, बोक्ने बोक्दछ, बनाउने बनाउँदछ, अनि साँगु बनाए। अनि पारीको दुश्मन आयो, धेरै त अब भन्न त्यहाँ गनिएन, 1500 जति आयो।
1500।
सबै दुश्मन जति एकै ठाउँ भेला भयो नि त, त्यो एउटा साँगुले गर्दा एकै ठाउँ भेला भयो नि त, त्यो सबैतिरको दिशाको भेला भएर त्यत्रो जनता आयो।
तपाईँ कतापट्टि हुनुहुन्थ्यो यता? अँ, अँ, अँ,
अब त्यो दिन त घर बस्नु भएन, मार्छ भनेर अनि जङ्गल जङ्गल अलिअलि भएको सुधो पिठो लिएर गएर जङ्गलमा बसियो। तलबाट आयो जयकार मनाउँदै मनाउँदै, त्यस्ता झन्डा त मारवाडी कहाँ कपडा थियो र, सबै झन्डै मात्रै थियो त।
उम्, अँ,
अनि आएर त्यो एउटा ठुलो पँधेरो भन्ने ठाउँमा आएर त्यहाँ चाहिँ अलिकति ठुला मान्ने भन्ने व्यक्ति धनी थिए, तिनीहरूका हाँडाभाँडा थिए, त्यहाँ आएर बस्यो।
उम्, उम्,
अब गाउँभरि बेसौती उठायो, गाउँभरि के भेट्छ, सुँगुर भेट्छ लगो, भैँसी भेट्छ भैँसी लगो, खसी भेट्छ खसी लगो, कुखुरा भेट्छ जे जे भेट्छ त्यही लगो।
अँ। जे भेट्यो त्यही लग्ने। त्यो बेला नि हजुरबा छोरी चेलीबेटीहरू सुरक्षित थिए?
छोरी चेलीबेटीमा त त्यति आक्रमण गरेन हौ, गरेन, त्यो चाहिँ भन्नु हुँदैन।
अँ, उम्,
अनि लगेर काटेर खाए, त्यहाँ भण्डारा लाए, खाए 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 खाएर गए ताप्लेजुङ।
अँ, हजुर।
हेर्नुहोस्, ताप्लेजुङ जाँदा माथि बोजे भन्ने ठाउँमा एउटा ठुलो नाउँ चलेको त्यो बोजे भन्ने ठाउँमा तल्लो तल्लो पनि सम्म, माथिल्लो तल्लो पनि सम्म।
उम्, अँ,
अनि त्यो माथिल्लो तला पुगेपछि चाहिँ माथि तोकमा डाँडाको एउटा मन्दिर छ, त्यो मन्दिरमा बाट चाहिँ सिधा पर्दो रहेछ त्यो बोझेर त्यो मन्दिर।
उम्, उम्,
अनिखेरि त्यति बेला चाहिँ त्यो हर्कजुङ लिम्बू र इन्द्रनारायण डिट्ठा नेवार, यिनीहरूको पद थिएन त्यति बेला, पद थिएन।
अँ, अँ, उम्, उम्, उम्,
अब त्यति बेलाको के पदवाली हुन्थ्यो, त्यो पदवालीको मान्छे भाग्यो,
उम्,
मार्छ भनेर भाग्यो। त्यो खाली थियो, त्यो पदको लागि खाली थियो त्यो। अनि त्यति बेला अनि त्यो हर्कजङ र इन्द्रनारायण डिट्ठाले त्यहाँ भएभरको पुलिसहरू ल्याएर तिनीहरूलाई पड्काए।
अँ, ए,
पड्काएपछि एक दुईजना लडाए, ती माथिबाट ताकेर हानेर लडाए। त्यहाँबाट त्यो जत्था फर्क्यो
अँ,
फर्क्यो। अब त्यो बाटोमा अघि त अघि पछि गरेर आएका थिए लस्कर,
अँ,
अब भरे त अटाएन नि,
अँ,
कुद्नु पऱ्यो, कुद्दा अटाएनन्।
उम्, अँ,
अनि अब अघि अघि ती सुब्बाखाल, पछि पछि भन्नुहुन्छ भने अब जुनु जात, जुनु जात एउटा मात्रै होइन, जुनु जात सकेसम्मको मजबुत मान्छे पछि लाग्यो।
उम्, उम्,
त्यहाँबाट खेद्दै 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 लगो, कोही खेततिर पसे, कोही बाटैबाट कुदे, के गयो, धुलो त्यो बाटाको धुलो कति हो कति उडेको देखिन्थ्यो।
अँ, अँ।
अनिखेरि गए तल तम्मरमा पुगे। तम्मर
त्यो त्यो बेलाका बाटाघाटा कस्तो हुन्थ्यो बुवा?
बाटाघाटो लोकल यसो
गोरेटो?
गोरेटो ठुलो बाटो अलिअलि, त्यो ठुलो बाटो चाहिँ अलिअलि अञ्चलाधीश आउँदा के जाति सिडिओ आउँदा खनेर अलिअलि यसो मारामती गर्थे, अरू बाटा थिएनन्।
अँ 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 अँ
अनि तल पुगेपछि त ती जम्मै जत्था त त्यो साँगुमा अटाएन नि, अटायो?
हजुर। उहुँ, उम्,
अटाएन। अनि पालोसँग तर्नु पऱ्यो। मुला बाँसको साँगु पछाडिबाट सकेसम्म मान्छेले काटे,
हजुर।
सुब्बाखाल काट्दै गयो, सबै खुन तम्मर खुनै खुन थियो।
उम्, उम्,
अनिखेरि त्यो बल्ल त्यो जत्था पनि तरिसक्यो, कति काटिए कति के भयो।
उम्,
अनि त्यत्तिकै त्यत्तिकै हुँदै हुँदै अनिखेरि आयो। अनिखेरि अब अलि साम्य भयो, साम्य हुँदै हुँदै आएपछि पछि अड्डाले खोज्यो,
हजुर। हजुर।
इन्द्रनारायण डिट्ठा पनि लप्टन भयो,
उहुँ,
उटी इन्द्रनारायण डिट्ठा पनि डिट्ठा भयो।
उम्,
त्यति बेला तिनीहरूलाई पदवाली पाएको त्यति बेलै हो, 16 सालमा,
उम्,
15 सालको 7 सालको कुरो थियो, 8 सालमा पदवाली उनीहरूले पाए।
उम्,
पाएर अनिखेरि पछाडि तिनीहरूले के गर्यो भन्दाखेरि खाने जति खाइसकिहाले, बाख्रा पनि खाए अन्न पनि खाए, के त्यो बाँकी सेकी लगेको तिरेनन्, त्यतिकै सकियो।
अँ,
अनिखेरि त्यो रहेको छ नि
उम्,
लगेर पालिएको छ नि उसले, त्यो चाहिँ फिर्ता गर,
अँ,
हाँडा भाँडा भने रहेका फिर्ता गर। त्यो बाख्रो मेरो त बोको आयो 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 आयो, आएको कुरो आएको भन्नुपर्छ।
आयो फिर्ता गरे?
मेरो बोको पछाडि 22-23 धार्नीको बनाएर बेचेँ मैले।
अँ, तपाईँले के रिपोर्ट गर्नुभएको थियो कतै यसो?
होइन त्यो त गाउँभरि आएर रिपोर्ट गरेर लगेको थियो नि त।
लगेको थिएँ। सुन्नुहोस् न, त्यतिखेर नि मान्छेलाई कसरी दण्ड दिन्थे, सजाय राणाहरूले?
दण्ड त अलिक ठुलो केस भएकालाई त्यही अनुसारको दिन्थे, सानो केस भएकालाई अलिअलि दिन्थे, अलिक सानो पनि त्यसलाई हाजिरा गराएर कति डान्नुपर्छ त्यसको मूल्याङ्कन हेरेर डाँट्थे।
उम्, उम्। अनि राणाले जे बोल्यो त्यही कानुन हुन्थ्यो अरे नि, जे बोल्यो त्यही शासन हुन्थ्यो अरे नि, सही हो यो?
राणाको त अब तीन सरकार हो,
अँ,
त्यो तीन सरकार त भारतको माध्यमबाट बनेको हो।
हजुर।
अनि पाँच सरकार चाहिँ त्यस दिनदेखि पाँच सरकार हाम्रो उत्पन्न भयो।
अँ, यता हाम्रो राजाको शासन होइन?
अनि त्यति गर्दै गर्दै 11 सालदेखि अनि पञ्चायती व्यवस्था चल्न थाल्यो।
अँ अँ अँ।
अनि पञ्चायती गर्दा गर्दै गर्दा हजुर
पञ्चहरू कस्ता थिए बुवा? पञ्चहरू कस्ता थिए?
ए यसो नि त नपाउन्जेली चाहिँ चिप्लो हो, पाइसकेपछि त त्यो त के भयो भयो नि।
अँ,
त्यो सानोलाई त जिरो पुसे जस्तो पिसेर
हजुर। जिरो पिसे जस्तै पिसिदिन्थे।
पिसिन्थे।
अँ। अनि त्यतिखेर छुवाछुतहरू कस्तो हुन्थ्यो?
छाछुतको त भर्खर मात्रै मिना भएको हो यो
अँ, छुवाछुतहरू कस्तो त्यतिखेर व्यापक रूपमा थियो?
छाछुत थियो। कामी तलतिरै लाग्थ्यो, दमाई तलतिरै लाग्थ्यो, सार्की तलतिरै लाग्थ्यो।
उम्,
अनि आफ्ना आफ्ना जातमा बस्छ भनेर उनीहरूले कन्ट्रोल गर्थे, कन्ट्रोलमै थियो।
हजुर। अनि छुवाछुत चाहिँ ठिक हो कि होइन त्यतिखेर? त्यतिखेर चाहिँ होइन जान्ने बुझ्नेले ठुलाबडाले यसको बारेमा विरोध गरे कि गरेनन्? गर्नेहरूलाई कस्तो खालको सजाय दिए?
अहिले उति बेलाका पण्डितले छाछुतको धेरै चर्चो धेरै माध्यम बढाएर लगेको थियो।
उम्, हजुर।
अब अहिले तिनै पण्डित एउटै हो, खुन एउटै हो।
हजुर।
तलमाथि छैन, खुन एउटै हो भन्ने तिनै पण्डित छन्। अब के भन्नु, किताबले भन्छ कि पण्डितले भन्छ कि कसले भन्छ। त्यसले गर्दाखेरि अहिलेका युवकहरूले चाहिँ अब उनीहरूले त्यतापट्टि त्यागे। मैले चाहिँ आजसम्म अब को बसिया छ त्यहाँ त्यो कुर्सीमा, कुन जाति बसिया छ, त्यो मैले सोध्न मिल्दैन। त्यो लाइनमा नबस्ने, यता एक्लै बसेर खाने। मेरो अझै पनि छ त्यो साथीसँग बसेर। सोध्नु हुँदैन, सोध्यो भने धोका खाइहाल्छ। अनि नसोध्यो आफू अलग्गै सतर्क रह्यो, खायो। त्यस्तै छ हजुर। मेरो चाहिँ
ठिक छ बुवा, ठिक छ। अनि सुन्नुहोस् न, जस्तो त्यतिखेर माघी विवाह बढी हुन्थ्यो कि भगाउँथे कि कस्तो हुन्थ्यो?
भजन कीर्तन चाहिँ हामीहरूले अगाडि थिएन।
प्रेम विवाह हुन्थ्यो कि होइन? विवाह विवाह।
विवाह त अलिकता बदमासले अर्कै छोरी लान्थ्यो, अलिक सज्जनले मागेरै बिहे गर्थ्यो। भएन, केही लागेन भने, माग्दा पनि पाएन भने उहाँकी छोरी उसलाई दियो, उसकी छोरी यता ल्यायो, मेरो छोरी यता दियो।
अँ
त्यस्तो 3 चम्के बनाएर बिहे गर्ने गरेका थियो।
अँ
साठो पनि गर्थे।
अँ
साठो चाहिँ नगरौँ, त्यसरी माहौल बिग्रिन्छ, साइनो बिग्रिन्छ भनेर 3 चम्के गरेपछि साइनो बिग्रिएन, त्यो हुन्थ्यो।
हजुर, ठिक छ, ठिक छ। अनि तपाईँले चाहिँ माया प्रेम गर्नुभयो कि भएन?
ए मैले माया प्रेम दोस्रोसँग गरिनँ, आफ्नासँग त भइगयो होला होइन।
अँ
मैले 3वटी बिहे गरेको, 3वटी।
तिनवटी?
एउटी 5 सालमा बिहे गरेँ, 5 सालमा 11-13 वर्षको उमेरमा।
5 सालमा? अँ
त्यो 11 सालमा गई।
ए
माइत जाने भए कि तमर पारी त्यो माइत जाने भए कि त्यो बाँसको पुल यस्तो रोडेको
ए खस्नुभयो।
खसेर मरी।
अह
अर्की यो कसो गर्दा अलिक
ठिक छ, ठिक छ, हुन्छ हुन्छ। गाह्रो भयो?
अर्की चाहिँ 17-16 पुगेर 17 लागेकी थिए,
अँ भन्नुहोस् न।
17 लागेकी थिए। त्यो 17 वर्षको मान्छेलाई 22-23 वर्षको मान्छेलाई फकाएर तमरमा लगेर यो नमानेर सुल्ठो गाँठो पारेर उसले हाम फाल्यो, उसले हाम फाल्दा उसलाई पनि लगी
अँ ए
गर्दा दोहोरी नै त्यसै गरी गए मेरा। अनिखेरि त्यो चाहिँ 20 सालको कुरो,
हजुर।
त्यो 20 साल। अनि म 21 सालमा म बौला जस्तो भ्रमण परेर दुधोडी स्वास्नी तमरले खाइदियो भने म यो ठाउँ बस्दिनँ भनेर त्यागेर म यो झापा झरेको। म
हजुर।
बुढी भएकी आमा ढाकेर बोकेर 13 थान वस्तु
अँ
पनि 11 थान ए 5 थान वस्तु पनि ल्याएँ, आमा पनि ल्याएँ। त्यहाँ ल्याएर घर बनाएर म रित्तै एक्लै आएको। अनि आएर 22 सालमा बिहे गरेको आमा अहिले त्यो
22 सालमा कसरी आउनुभयो त्यहाँबाट सबै सामान लिएर?
9 दिन लाएर आएँ नि, 9 दिन।
9 दिन। बाटो कस्तो थियो त्यतिखेर?
वस्तु पाल्दै पाल्दै बाटा वस्तु पाल्दै पाल्दै आमालाई ढाकर बोक्ने छ, आमा बोक्ने छ, ती जम्मै मैले भोगेको।
अँ चोरहरू लाग्दैन थियो त्यतिखेर?
चोर लाग्दैन लाग्दैन।
लाग्दैन थियो। मान्छे कस्ता हुन्थ्यो, पातलो?
के चोर थियो र, मसँग सम्पत्ति थिएन। 2000 रुपियाँ ल्याएको थियो।
अँ
2000 रुपियाँ ल्याएर त्यहाँ हाल्दाखेरि भारू 2000को नेहरू 2900 हुँदो रहेछ। त्यो 2900 हालेको मैले 3 बिघा 8 कट्ठा माटो किनेँ मैले त्यहाँ।
3 बिघा 8 कट्ठा।
त्यो माटो छँदैछ।
त्यतिखेर
हजुर,
त्यतिखेर भारू पैसा चल्थ्यो?
भारूकै हिसाब चल्थ्यो। लेखापढीमा चाहिँ नेहरू लेख्थे, तर पैसा चाहिँ भारू नै चल्थ्यो।
भारू नै चल्थे। अनि झापाको यहाँ आएर बस्नुभयो।
22 सालमा बिहे गरेर 24 सालमा मैतालु ल्याएर अनि 25 साल 26 सालको प्रसाद उ त्यो छँदैछ प्रसाद।
बुवा,
हजुर,
तपाईँलाई नेपालको राजनीतिक परिवर्तन नि 2007 सालको, 62 63 47 सालको यिनीहरू तपाईँलाई कतिको थाहा छ राजनीतिक परिवर्तनहरू?
त्यति बेला 7 सालदेखि अगाडि त अब त्यति बालकाल हो,
हजुर।
जानिएन, जाने पनि बिर्सियो होला। 7 सालको चाहिँ मैले इतिहास भने। 7 सालदेखि पछाडिको पञ्चायती व्यवस्था आयो। पञ्चायती व्यवस्था आउँदा पनि पहिले पहिले त राम्रै लागेको थियो, पछि पछि जिरो पिसे जस्तो पिस्न थाले। अनि त्यसले गर्दा सरकारले नै छोडिदियो, सरकारै छोड्यो। अनि सरकार तोडिएपछि पछाडि सरकारै मारिदिए, राजै मारिदिए।
हटाए।
अनि त्यो हुँदै हुँदै अब अहिले त पहिलेको भन्दा त धेरै धेरै गुणा राम्रो देख्दैछु देख्न चाहिँ। तर अब म बुढालाई देख्नु के छ, नदेख्नु के छ।
होइन, ठिक छ।
अनि अब संसार चाहिँ अघिको भन्दा धेरै 4 गुणाबाट 8 गुणै मलाई चाहिँ सुखीपना लाग्छ।
अहिले लाग्छ? हजुर,
मेरो जिउको लागि चाहिँ, अर्को लागि त अब के के भएको छ कसो छ त्यो भन्नु हुँदैन। त्यसो हुँदाखेरि अहिले नै राम्रो छ।
ठिक छ।
तर अब अहिले पनि के भने अलिकता स्रोत चाहिँ चुस्न थालेकै छन्,
हो,
स्रोत चाहिँ चुस्न थालेकै छन्।
स्रोत चाहिँ चुस्न थालेको छन् है।
अब यो स्रोत चुसेर चुस्न छोडेको दिन त म पनि जानुपर्छ होला।
गइँदैन गइँदैन छिटो। सुन्नु न, दरबार हत्याकाण्ड भयो नि, दरबार हत्याकाण्ड 56 सालतिर जेठ 19 गते, कतिको थाहा छ हजुरबालाई?
तर अब मलाई चाहिँ के छ भने मैले दुःख पाएँ, दुःखबाट अलि सुखीपना आयो, सुखीपनाबाट अर्को सुखीपना आयो। त्यहीबाट पनि अब अहिले यो मबाट पनि भन्दा पनि अहिले भन्दा पनि अबका पिँढीले चाहिँ धेरै सुख हुन्, धेरै प्रगति होस्, हुँदै जाओस्। यो सरकार चाहिँ अलिकता नियन्त्रण कसरी हुन्छ त्यो नियन्त्रण चाहिँ गर्नु पर्यो।
सुन्नु न, 2056 सालमा नि जेठ 19 गते नि राज दरबार हत्याकाण्ड भयो नि, तपाईँलाई त्यो बेला कतिको थाहा छ, कतिको याद छ?
हजुर हजुर। ए त्यति बेला तल एउटा बिमली काटे अरे,
अँ अँ
एउटा पर पञ्चु चौधरी काटे अरे, बुटन चौधरी भन्दै भन्दै आउँदै थिए।
बुटन चौधरी। अँ अँ
आउँदा आउँदै त्यो धर्मप्रसाद ढकाललाई झापामा आइपुग्यो।
अँ झापा आन्दोलनतिर। अँ अँ
झापामा आइपुगेपछि धर्मप्रसाद ढकाललाई आज राति बाउ छोरै काटे अरे भन्ने हल्ला भयो। अनिखेरि हल्ला हुँदा त्यहाँ त नजिकै पर्थ्यो हाम्रो, त्यहाँ बसाइ नजिकै थियो त्यो।
अँ
अनि त्यहाँ लु जाउँ त हौ भनेर अनिखेरि कुदेर आउँदाखेरि त्यो धर्मप्रसादको घर होचो, यस्तै होचो थियो।
अँ
एउटा लिस्नो यता, एउटा लिस्नो यता, यताको लिस्नोबाट खान्ते पिन्ते जाने, यताको लिस्नो प्रयोगमा आएको।
अँ अँ हजुर।
अब सुनेको चाहिँ मैले देखेको होइन, जानेको होइन। छोरो काठमाडौँ थियो कि काशी थियो कि प्रयाग थियो कि कहाँ थियो, छोरो त्यो दिन आयो।
आउँदा संसारी आयो, संसारीबाट पत्र उनीहरूको ठुलो नेपाली मिल भनेको नेपालको चाहिँ ठुलो मिल त्यही हो। त्यो मिलमा आयो, त्यो अफिसमा आएर बस्यो। त्यो म्यानेजरले आज यहीँ बस नजाऊ, त्यो म्यानेजरले भनेको मलाई है, मैले किर्ते गरेको होइन नि, आज घरै बस भन। न त त्यसलाई थाहा थियो न त त्यसका वाक्यले त्यो भन्न लायो के यहीँ बसेर नजाऊ आज भनेर रात परेको छ। होइन, उहाँबाट आएँ बाबुआमासँग त भेट जान्छु नि, बाबाआमासँगै बस्छु नि भनेर फेरि गयो घर। घर जाँदाखेरि यताबाट भान्सेले खाना ल्यायो, छोरो यतातिर बस्यो, बाउ यतातिर बस्यो। त्यो बसाइको चाहिँ छोरो बसेको त देखिएन, बाउ बसेको चाहिँ देखियो, किनभने त्यसरी नै आक्रमण गरेको थियो। अनिखेरि त्यो भान्सेले खाना ल्यायो, आलुको तरकारी, खेसारीको दाल, अरू सब्जीहरू, अचार बिचार सबै थोकै छ। माथि चढेर मैले हेरेको, यसरी टेबलमा मुन्टो झारेर यो डढाल्नु चाहिँ थियो होला हौ, 10वटा है 12वटा चाहिँ
टुक्रा
खुकुरीका छप्का थिए
ढाडमा है।
डढाल्नामा। अनि घाँटी काटेर यति चाहिँ रहेको थियो, यति रहेको थियो। अनि छोरो चाहिँ त्यहाँबाट लु बाउलाई त्यति पहिले बाउलाई गरेछ, बाउलाई गर्दाखेरि छोरो भाग्ने अवसर पायो, स्वाट्ट छिरेछ, भित्र टाँगामुनि पस्या भए त बाँच्यो रहेछ। अब होचो घर तल फालान्छु र भाग्छु भनेर तल फालाने भएको, फालानेर थ्याच्च बस्यो, उठौँ भन्दा त्यति बेला छप्पै पारिहाल्छ, सकिगयो। त्यो देखियो। अनि त्यति गरेर अनिखेरि अब के गरौँ, अनि कुकुर ल्याए, कुकुर ल्याएर जचाए, के गरे, कुकुरले गयो त्यो दुश्मनलाई खोज्यो, के गर्यो। अनि भाङबारीमा पुगेपछि ती दुश्मनहरू परालका ढेँडा पराल फ्याँकेका ठाउँमा भित्र पस्याएर छन्, त्यहीँ भेटेर अनिखेरि पक्रेर लगेर चन्द्रगढी थुने।
को रहेछन् ती मान्छेहरू बुवा?
सुनेको है, यो चाहिँ देखेको चाहिँ होइन है।
भन्नु न भन्नु, को रहेछन् ती काट्ने चाहिँ?
अब ती अहिले देख्न त अब कसले काट्यो कसले के गर्यो ती चाहिँ परे, ती अहिले शहीद भएर बसेका चाहिँ परेका हुन्। काट्न त कसले काट्यो काट्यो नि, अब यसले काट्यो तिनीहरूलाई काट्यो भन्ने के प्रमाण छ? काट्न त कसले काट्यो तर के भने अलिकता धर्मप्रसादले के गरे भने अलिकता मैले जान्दा र बुझेको अनुसार
हजुर,
त्यो जम्मै उनको 1500 बिघा
1500 बिघा।
त्यो जम्मै उनले फाँडेको त होइन नि, हो जम्मै फाँडेको होइन, तर मान्छे लाएर फाँडे। तँलाई यो जग्गा तँलाई आधी दिलाउँछु, आधी मलाई दे भनेर तिनले फकौरीमा लागेर ती फाँडे।
ल
आखिरी दुश्मन चाहिँ तिनै हुन्।
हजुर ठिक छ। हजुरबा पानी खानुहुन्छ?
नखा, म तातो पानी खान्छु, चिसो पानी खान्न, मलाई खोकी लागेको छ, घाँटी दुख्छ,
ल अहिले हामी ल्याइदिन्छौँ नि त। ल ल ल
अहिले गरौँला न, हतार किन।
ल भन्नु न भन्नु।
अनि त्यसो हुँदाखेरि त्यो जग्गा दिएनन् उनलाई,
हजुर
मैले सुनेको चाहिँ है, देखेको होइन। अनिखेरि त्यो जग्गा ती फान्नेलाई दिएनन्। फान्नेलाई नदिएपछि भरे अन्तिममा सास चाहिँ तिनै हुन् सास दिने पनि।
त्यो लाइट।
तर यस्तो कुरा त नलेखिदिनु है।
ठिक छ, ठिक छ। अनि झापा आन्दोलनको बेला एमाले गरेको भन्छन् नि, एमाले।
तैँले जानिस् खै एमाले गर्यो कि काङ्ग्रेसले गर्यो कि, काङ्ग्रेसले पनि दुई भोट खायो, माओवादीले पनि एक भोट खायो, दुई भोटका पालीमा अब अहिले मासियो। अब एमाले त पुरा 5 वर्ष त बालकाल कटाउन सकेन, अलिअलि अलिअलि गरेर खाँदैछ।
अनि तपाईँलाई नि
म चाहिँ एमालेको पहिले, अब अहिलेसम्म चाहिँ एमाले नै छु म।
ए हो र।
दुश्मन भने पनि मै हुँ, सज्जन भने मै हुँ। किन भन्दाखेरि त्यो मनमोहन अधिकारीले वृद्ध अवस्था यो उसलाई भत्ता दिनु भनेर उसले तोक्यो। अनि त्यो तोकेकाले गर्दा के भन्दा त एमाले का पालामा पनि पैसा बाँडेन, उसका पालामा पनि पैसा बाँडेन। त्यो मनमोहन आएपछि चाहिँ पैसा बाँड्यो। त्यसको जसले मिठो खाना दिन्छ त्यसैको मात्रै गुणगान गाउँछ होइन। नराम्रो बोली गर्छ, छुद्दे बोली गर्छ, गाली गर्छ भने त्यसको गुणगान गाउँदैन। जसले मिठो, तपाईँले मिठो बोलिदिनु भयो मलाई, म सास हुन्जेल बिर्सिन्न भने त्यसले दिएको पैसा म अहिलेसम्म चलाउँदैछु। ए त्यसैले दिएको पैसा हो यो, मैले बोके नि,
मनमोहनले दिएको पैसा।
मनमोहनले दिएको पैसा।
आ
अनि त्यसो हुँदाखेरि त्यसैको माया लाग्छ धेर।
हजुर।
अबका पिँढीका पालामा चाहिँ अब कहाँ दिनुपर्छ। अब चाहिँ के भन्दा मेरो पदवाली पनि सकिसक्यो। अब 90 वर्ष भएपछि हो त 100 पुगेपछि त के खोज्नु। त्यो पाउन्जेली चाहिँ माया त्यसैको लाग्छ।
अनि सुन्नु न, तपाईँलाई 52 सालको माओवादीको आन्दोलन कतिको याद छ?
52 सालको त मलाई त्यति याद आउँदैन।
माओवादीहरूको जनआन्दोलन, जनयुद्ध।
माओवादीको त बाटो हिँड्नु हुँदैन थियो। बाटो हिँड्दाखेरि कसरी हिँड्नु, के गरेर हिँड्नु, भरिसक्के मान्छेसँग दोहोरो बोल्न नपरोस् भन्ने हिँड्नु पर्थ्यो। किन भन्दा तँ के होस्, काङ्ग्रेस होस् कि एमाले होस् कि माओवादी होस् भनेर सोध्थ्यो। अब माओवादी भन्ने बित्तिकै अर्को साथी काङ्ग्रेस छ, उसले त माओवादी हो भन्छ, त्यो पनि दुश्मन त्यहीँ भएको।
कसले सोध्थ्यो? पुलिसले? आर्मीले कि पुलिसले सोध्ने?
आर्मी पुलिसले त हामीसँग त त्यसरी आएन, तर हाहाकारै थियो, हाहाकार थियो, हाहाकार हाहाकार थियो।
हाहाकार थियो है,
त्यो उसले माओवादीलाई देख्यो भने पड्काइदिन्थ्यो, माओवादीले भेट्यो भने पड्काइदिन्थ्यो। त्यो त दुश्मनका त्यस्तो दुश्मन त 7 सालमा पनि त्यति दुश्मन होइन, त्यस्तो थियो।
त्यस्तो थियो।
बाटो हिँड्नु हुँदैन थियो, अर्थ त के हो त्यो
कति सालसम्म यस्तो भयो?
भयो हो 4-5 वर्ष भयो।
5-4-5 वर्ष भयो तपाईँलाई थाहा छ?
भयो। हिसाब चाहिँ राखिएन, तर त्यति चाहिँ भयो। अनिखेरि बल्ल त्यो चुनाव दियो सरकारले, चुनावमा आएपछि त सकिएको हो नि।
चुनावमा आएर जिते होइन?
चुनावमा आए जिते, उनीहरूले चुनाव गर भनेर तोक लगाएपछि चुनाव गर्ने भयो। हार्ने र जित्ने त उसको तकदिरमा थियो, जितिहेरो।
जितिएर। अनि के के राजनीतिक परिवर्तन गरेर त तपाईँलाई थाहा छ? माओवादी तपाईँलाई थाहा छ?
मलाई थाहा छैन, म ने अक्षरी मान्छे हुँ कि त्यसरी होइन। उयो अर्काले भनेको कुरो कोही कुरा याद भएर भनेको मात्रै हो। मैले त्यसरी राजनीति भिजेर म कुरा गर्न म सक्दिनँ।
अनि सुन्नु न, तपाईँ पहिला झापा आउँदाखेरि नि यो झापा कस्तो थियो?
झापा त्यो बिर्ता मोड भनौँ न अब अहिले अन्त त के बुधबारेमा दिनभरि आएर बेच्थे, यसो टहरा यसो कसैले झुल टाङ्थे, कसैले के चन्दा टाङ्थे, त्यसै गरेर दिनभरि बेच्थे। अनि बेलुका कहाँ जान्थे कसो जान्थे। त्यो बिर्ता मोडमा सबै भाटेगाडी,
हजुर।
सबै भाटेगाडी। अनि त्यो तल पाकडन्ने चाहिँ राजमार्ग पाकडन्ने चाहिँ हानिया थियो, सबै भाटेगाडी। ती सबै पर्साईका जग्गा हुन्।
यता भएका।
अब अहिले बिर्ता मोड भाटेगाडी कसरी थियो यहाँ भन्नु जस्तो भएको छ। म हेर्दै हिँड्छु, यहाँ हेर्छु अघि। अनि छोराहरू पछि बिहे गरियो, छोराहरू छोरा जन्मे, छोराको अलिकता बोल्ने हुप आयो। अनि हाम्रो बाका आँखा यता घुचुकतिर थिए, बिर्ता मोडमा किन्नु नि। त्यो 2000 रुपियाँ त्यहाँ ल्याउँदाखेरि त्यो एक कट्ठा माटो आउँथ्यो होला कि दुई कट्ठा आउँथ्यो कि।
छोराछोरीले भन्थे बिर्तामोडमा किन्नु भनेर।
अहिले त्यो यो बढ्दाखेरि उनीहरूलाई लोभ लागेको हो।
लोभ लागेको। त्यही त होइन।
अनि खानु पनि पऱ्यो, लाउनु पनि पऱ्यो। त्यो त्यति पैसा यहाँ ल्याएर हालेपछि के चाहिँ पाउनु छ र भाटेगाडीमा? त्यो पनि
भाटेघारीमा त्यही पनि त्यतिखेर त धान रोप्ने जग्गा चाहिएको थियो।
जग्गा चाहियो, कमाउने चाहिएको छ, यति भात खानु परिरहेको छ।
अनि सुन्नु न, त्यतिखेर तपाईँहरू नुन कसरी ल्याउनुहुन्थ्यो? तेलहरू नुनहरू त्यो कहाँबाट लिएर आउनुहुन्थ्यो?
नुन त पाहाडबाट छ भने, घर दुहुनु छ भने भालु बाँसको बाँस काटो, ठिक्क कति 2 माना 3 माना जाने ढुङ्ग्रो बनायो, त्यो ढुङ्ग्रामा भरि घिउ हाल्यो, नुहाउने घिउ।
इन्डियाबाट कताबाट? हजुर हजुर।
त्यो घिउ बोकेर गयो धरान। धरान गएर अनि मारवाडीहरूले नुन बेच्थे। त्यो घिउमा पुर्याएपछि 7 भर्ने 8 भर्ने घिउ नुन पाइन्थ्यो।
हजुर।
त्यो ढुङ्ग्राले एक ढुङ्ग्रो घिउ दियो भने 7 ढुङ्ग्रा 8 ढुङ्ग्रा घिउ दिन्थ्यो।
त्यति दिन्थे?
दिन्थ्यो। नुनको मूल्याङ्कन थिएन। एक क्विन्टलको बोरा त्यो रोडे नुन यत्रो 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 रोडे नुन एक बोरा 1 क्विन्टल हुन्थ्यो। त्यो 12-13 रुपियाँमा एक बोरा दिन्थ्यो। 3 जनालाई पुग्थ्यो एक बोरा नुनले भारी। हामी ताप्लेजुङ्गेले चाहिँ धुलो नुन खाँदैनथ्यौँ, रोडे, खालि रोडे नुन। रोडे नुन जति राम्रो अरू जिनिस होइन। यो धुलो नुन त राम्रो होइन,
अहिलेको आयोडिन नुन राम्रो होइन?
होइन, त्यो रोडे नुन राम्रो।
ए, रोडे नुन राम्रो। अनि त्यो बिले नुनहरू चाहिँ हुन्थ्यो कि हुँदैन थियो?
बिरे नुनहरू त कहाँ कसरी बनिन्छ के हो त्यो चाहिँ मलाई थाहा भएन।
चलाउँथे चलाउँथे बिरेनुन अरूलाई त के त्यसरी चलाउने, घोडालाई चाहिँ खुवाउँथे क्या, घोडालाई चाहिँ बिरेनुन नै खुवाउँथे।
ठिक छ। अनि सुन्नु न, तपाईँको चाहिँ त्यो बेलामा नि गाडी कति कुद्थे, मान्छेहरू विदेश जान्थे कि जान्थे, मुगलान जान्थे कि जान्थे?
विदेश थिएन, गाडी थिएन, जागिर थिएन। मास्टर एउटा एउटा त्यो देउलिङ्गेमा संस्कृत विद्यालय खोलेको थियो पहिले।
हजुर।
त्यो विद्यालय पढाउँदै थिए पढाउँदै थिए। लु अब यो अहिले यो संस्कृत विद्यालयले काम काटेन भनेर स्कुल स्थापित गर्ने भए। स्कुल स्थापित गर्दाखेरि गाउँभरि पैसा चन्दा उठाएर चन्दा सङ्कलन गरेर त्यो स्कुललाई के गर्नु पर्यो स्कुल भन्दा अब भुइँमा बसेर विद्यार्थीहरू वेद पढ्थे। स्कुललाई त कुर्सी बेन्ची चाहियो। त्यो गर्दा त्यो पैसा त्यो गरेर गरे।
अनि बुवा, जीवन के रहेछ, जीवनको भोगाइ के रहेछ?
हजुर, जीवनको भोगाइ आधी नक्कली छ, आधी सक्खली छ।
हो, कसरी हो?
कसैलाई कस्तो मन परेको छ त्यो नगरी हुँदैन हो। कसैलाई सज्जन राम्रो दृष्टिकोणले सबैलाई सल्लाह दिने, वातावरण सिकाउने, अराउने छ, कोही कोही बिगार्ने मात्रै छ।
अनि सुन्नु न, अहिलेको युवाहरू चाहिँ नि सानो सानो समस्या आउने बित्तिकै आत्तिन्छन् होइन, परिवार घर परिवार छोडेर हिँड्न खोज्छन्। अनि त्यस्तो खालका युवाहरूलाई के भन्न चाहनुहुन्छ?
त्यो त अब के भने बुढाबुढी भइयो, सोच्ने शक्ति हराउँदै गयो, त्यो भन्न म केही सक्दिनँ। अब उनीहरूको विचार बुढाबुढीले हरायो सिकायो भने अलिकता यो बुढाले के सिकायो भन्नेतिर जस्तो जान्छ। म हराउँदिनँ पनि सिकाउँदिनँ पनि। उसले भनेको कुरा कोही कोही कुरा कान नसुन्नेले बुझ्दैन पनि,
ठिक छ, ठिक छ। अनि सुन्नु न, फेरि 20-21 वर्षको उमेर फेरि आयो भने नि तपाईँ के गर्नुहुन्छ?
त्यो आउँदैन होला।
आयो भने के गर्नुहुन्छ?
आयो भने त्यति बेला चलन चल्तीमा के चल्छ त्यही जान्छ।
त्यही गर्नुहुन्छ? फेरि बिहे गर्नुहुन्न?
अब के बिहे गर्न, अब त हरिया डोलीमा मात्रै हो।
हरिया डोलीमा यति सजिलो गइँदैन नि हो।
अब हरिया डोली मात्रै हो, तिनवटा डोली चढिहाल्यो। अब चाडाका पालिमा त नचढ्ने गरी चढ्नुपर्छ।
नचढ्ने गरी फेरि बिहे गरौँ गरौँ जस्तो लाग्दैन?
के गर्नु त्यो? अघि पो तागत थियो, हुप थियो, स्वास्नी पाल्ने छोराछोरी पाल्ने हुप थियो। अब आफ्नो के हुन्छ भन्ने मलाई थाहा छैन, तपाईँलाई थाहा छ कि?
अनि सुन्नु न, अनि अहिले तपाईँको नातिको जीवनशैली र नि तपाईँको पालाको जीवनशैलीमा के फरक देख्नुहुन्छ?
हजुर, मेरो पालाको दोस्रै थियो, अहिलेको पाला दोस्रै छ। त्यो अघिको सम्झिँदाखेरि त्यो हामीले अघि व्यर्थै दुःख गरेछौँ भन्ने जस्तो हुन्थ्यो। त्यो त चलन चल्तीमा त्यस्तै थियो। अब अहिले चलन चल्तीमा त्यही छ। अब अघि हामीले हलो जोत्यौँ, कोदालो खन्यौँ, पञ्चर चलायौँ, धरानको नुन बोक्यौँ। अहिले त्यो छ, अहिले त्यो खोज्दा पनि पाउँदैन अब त।
त्यही त, त्यही त। ठिक छ, हामी अन्तिम अन्तिममा छौँ कि।
हजुर,
अब जाँदा जाँदै हाम्रो दर्शकलाई के भन्न चाहनुहुन्छ?
अब के भन्नु र, अब मैले जानेको मैले जाने जति भट्याइहालेँ। अब यहाँनिर प्रत्येकको भरे बेलुका के हुन्छ भन्ने मलाई थाहा छैन, तपाईँलाई थाहा छ कि भरे के हुन्छ?
मलाई थाहा छैन।
हो, अनि हो म र तपाईँ बराबरी हो। त्यसो हुँदाखेरि अघि भोगेको कुरा चाहिँ अलिअलि के सम्झना छ भने भन्छ। अब यो पत्र भरे बेलुकाको कुरो भन्न सक्दैन मान्छेले।
ठिक छ। उहाँ राजाको फोटो छ होला कि त्यहाँ देखाउँदै चिन्नुहुन्छ कि हुन्न? उहाँ त्यो उयो कालो उयो देख्नु भने सबै निकाल्नु न। त्यो मलाई दिनु त। सुन्नु न, म यहाँ फोटो देखाउँछु कि यो फोटो चिन्नुहुन्छ कि हुँदैन ल?
ल,
लिनु त यो फोटो चिन्नुहुन्छ?
त्यो त महेन्द्र होइन।
अँ, के थाहा छ उहाँको बारेमा तपाईँलाई?
महेन्द्रको बारेमा त अलिक भ्याएन हो, त्यति सोच्नै हुन त महेन्द्रको पालाकै कुरो अघि मैले गरेँ
हजुर।
होइन। त्यो सबै शक्ति चाहिँ मलाई त्यसरी सम्झना आउँदैन, धेरै काल भयो।
कस्ता राम्रा राजा हुन्।
राजा राम्रो नि, राम्रो भूमि सुधार चलाउने नै हो यो पहिले। और लिम्बूलाई पहिले राणाले किपट दियो, राणाले किपट दियो। किपट कसो कसो गरेर जाल झेल गरेर मैने गराउँछु भनेर त्यो राणालाई, त्यो लिम्बूलाई त्यो उसको पदवाली लिम्बूको किपटबाट खुस्कायो। अनि मैने दियो, मैने दिएपछि मैने चल्यो। अनि त्यसरी गर्दै गर्दै त्यो महेन्द्रलाई त्यस्तै अब मर्ने दिन आयो, मरे। छोराले गर्यो, छोराले टिक्न सकेन। छोराले राति 11 बजी घोषणा गर्थ्यो। अनि ऊ पनि पछि उसलाई पनि मारे।
हजुर। कसले मारे जस्तो लाग्छ राजालाई? थाहा छ?
त्यसरी भन्नु हुँदैन, अब त्यो राजालाई यसले माऱ्यो भन्न हुँदैन, त्यो जाल खेलै परेको हो।
झ्याल झेल गरे नि। यो लक्ष्मीप्रसाद देवकोटाको फोटो लिनु त। किन? काट्नुपर्छ। म एउटा अर्को पनि फोटो देखाउँछु कि चिन्नुहुन्छ कि हुँदैन ल?
अब पनि अब देखेको हो भने चिन्छु होला कि चिनिनँ मैले।
म भन्छु ल, लक्ष्मीप्रसाद देवकोटा
ल, ए
कवि हुन्, चिन्नुहुन्छ?
कवि हो। त्यो संसारमा फोटो राखिएको छ।
हो र? ए, पढ्नु पनि भएको छ?
त्यसको सँगमा त्यसले रामायण उच्चारण गरेको हो। लक्ष्मी प्रसाद देवकोटाले रामायण उत्रेको उतारेको हो। त्यसको उपरमा एउटी कुरा गाइने पढ्छे
भानुभक्त आचार्यले हो राम भगत गरेको।
ए ए यो चाहिँ
उहाँले चाहिँ खण्डकाव्य काव्यहरू लेख्नुभएको। ठिक छ, धेरै कुरा याद रहेछ हजुरबालाई। ठिक छ, ठिक छ, हुन्छ। हामी अन्तिम अन्तिममा छौँ कि हजुरबा लामो समय होइन पछि आउनुभयो होइन, खुसी लाग्यो भेट्दाखेरि, गफ गर्दाखेरि एकदम खुसी लाग्यो। आइदिनु भयो समयको एकदम व्यस्तताको बावजुद पनि तपाईँलाई धेरै धेरै धन्यवाद।
राम्रो कुरा गरेँ, नराम्रो कुरा गरेँ, अब त्यो तपाईँहरूको माध्यमबाट मलाई आशीर्वाद दिनु, के भन्नु मैले।
एकदम एकदम हजुरबा धेरै स्वस्थ भएर अझ धेरै 100 वर्षपछि 200 वर्षपछि पनि हजुरबाले यसरी कुरा गर्न पाऊँ। ल एकदम एकदम, ल धेरै धेरै धन्यवाद।